विष्ट सदस्य गरेर 3 सदस्य यो चाहिँ के अरे सदस्य यसरी हामीले छनौट गरेका छौँ। यसपछि हामीले यो प्रतिनिधि छनौट कसरी गर्छौँ? प्रतिनिधिको अब हामीले जो स्वतः हुने त भइहाल्नुभयो, तर चाहिँ यो भूगोलबाट निर्वाचित हुने जुन समिति हो, त्यो चाहिँ प्रतिनिधि व्यवस्थापन समितिको जुन हामीले यो कसरी निर्वाचित गर्छौँ भन्दाखेरि भूगोलको प्रतिनिधिको छनौट चाहिँ हामीले कुसेको भइसकेको छ, उहाँहरूले बैठक गरेर सम्पन्न गरिसक्नु भएको छ। भेरीको हामीले 17 गते गर्दैछौँ, भेला गरेर हामीले त्यसको प्रतिनिधि छनौट गर्दैछौँ। छेडागाडको 19 गते गर्दैछौँ, नलगाडको 19 गते हुन्छ, शिवालय जुनी चाँदे र बारेकोटमा 20 गते हुन्छ र अन्य क्षेत्रको जो मनोनित भन्नेवाला छ त्यो 23 गते हामी मनोनयन गरेर टुङ्ग्याउँछौँ, त्यसको हामी सक्छौँ। अनि हामीले यो जुन भूगोलमा प्रतिनिधि छनौटको लागि हामीले जुन तिथिमिति किटान गरेका छौँ त्यसका लागि भेरी नगरपालिकामा पार्टीको तर्फबाट समन्वय गर्नका लागि जिल्लाको तर्फबाट शिवप्रसाद शर्मा, देवेन्द्र प्रसाद शर्मा, प्रदीप खड्का, अमृता ओली र प्रजित सुनारलाई पार्टीको तर्फबाट त्यस फेसिलिटेसन गर्नका लागि, त्यसलाई फेसिलिटेट गर्नका लागि, सहजीकरणका लागि पार्टीले उहाँहरूलाई जिम्मेवारी तोकेको छ। छेडागाडका लागि मानबहादुर बुढा, बालकृष्ण बुढा, तुलसी चन्द, डम्बर सिंहका लागि त्यहाँ मतलब प्रतिनिधित्व गराउने कुरा गरेको छ। कुसेका लागि दिपबहादुर थापा, गम्मबहादुर सिंह, जानुका मल्ल र वीरबहादुर बुढा भनिएको थियो, त्यहाँ उहाँहरूले टुङ्ग्याइसक्नु भएको कुरा मैले जानकारी गराइ नै सकेँ। नलगाडका लागि खिमबहादुर सिंह, भक्तबहादुर रावल, चामुनारायण विष्ट र ध्रुव गौतमलाई त्यहाँ चाहिँ फेसिलिटेट गर्नका लागि भनिएको छ। बारेकोटका लागि नवराज पहाडी, नरबहादुर बस्नेतलाई भनिएको छ। जुनी चाँदेका लागि मानबहादुर बुढा, मोतीलाल शाही, रामबहादुर सिंहलाई भनिएको छ भने शिवालयका लागि गोपाल नेपाली, गोपाल शाही र प्रदीप खड्का कमरेडलाई हामीले त्यहाँ प्रतिनिधि छनौट जो भूगोलबाट निर्वाचित भएर आउने प्रतिनिधि हो, तिनको छनौटका लागि चाहिँ त्यहाँ व्यवस्थापन गरिएको छ भनिएको छ। मैले आतिथ्यताको बारेमा भने। हामी यो कार्यक्रममा केही सांस्कृतिक झाँकीहरू पनि गर्ने कोसिस गरेका छौँ। त्यो भनेको हामीले खास ढिमेको खाँडो जो हाम्रो प्रसिद्ध ऐतिहासिक पनि छ, त्यो विविध हिसाबले त्यसको एउटा बहुआयामिक त्यसको अर्थ छ, त्यो खाँडो पनि प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। त्यसपछि हामीले अहिले भर्खर यहाँ अलिक सदरमुकाममा यो पञ्चेबाजा पनि एउटा हाम्रो लोक संस्कृतिको एउटा चाहिँ कम्पोनेन्ट हो, त्यसलाई पनि हामी यहाँ समावेश गर्नेछौँ र केही नाम चलेका चर्चित कलाकारहरूमध्ये एक दुईजना हामी सकभर विपना सिंह जो हाम्रो अहिले पश्चिम नेपालको खास कर्णालीको एउटा चेली जो एउटा चाहिँ उसको एउटा राम्रो प्रतिभा छ, हामीले कोसिस गरिरहेका छौँ, उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। अब हामी कोसिस गर्दैछौँ उहाँलाई पनि सकभर समावेश गरौँ कि भन्ने खालको कुरा चाहिँ हुनेछ। र यो उद्घाटन सत्र हामीले सम्भवतः गैरी खाली गर्नु उत्तम होला भन्ने सोचेका छौँ, किनभने यहाँ अलिकति यो बाटो आवत जावत के ठाटीमा हुने थियो, तर अब यो अलिकति।